उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृकाप्रसाद यादवले नेपाल आयल निगमको कार्यकारी निर्देशकको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्ने बताएका छन्। भ्रष्टाचारको अभियोग लागेका निगमका कार्यकारी निर्देशक गोपाल खड्काले राजीनामा दिए लगत्तै उनले सञ्चारकर्मीमाझ खुला प्रतिस्पर्धाबाट सो पदमा नियुक्त गर्न आफूले चाहेको बताएका हुन्। बिहिबार खड्काले जिम्मेवारीविहीन अवस्थामा आफूले राखेको पीडा सहन नसकेको भन्दै निगमको कार्यकारी निर्देशकबाट राजीनामा दिएका थिए। मन्त्री यादवले खड्काले पदबाट राजीनामा दिएर नेपाल आयल निगमको कामलाई अघि बढाउन सहज भएको प्रतिक्रिया दिए। उनले निगममा क्षमतावान नेतृत्व ल्याउन पनि खुल्ला प्रतिस्पर्धा गरेर कार्यकारी नियुक्ति प्रक्रिया अघि बढाउने सोचाइमा आफू पुगेको स्पष्ट पारे।
त्यो हामीलाई काम गर्न सहज वातावरण बनाइदिनु भएको छ। सहज वातावरण बनाइदिनुको भएकोमा उहाँलाई अब धन्यवाद दिनु पर्यो। नयाँ नियुक्तिबारे हामी अब आजदेखि छलफल सुरु गरेछौँ। विगतमा हुन्थ्यो नि 4 वर्षको लागि, यति वर्षको लागि, त्यसरी अब हुँदैन, त्यसरी नियुक्ति हुँदैन। चाहन्छु कि मतलब सबैको अलिकता क्षमतावानहरूको प्रतिस्पर्धा गराउने, प्रतिस्पर्धा गराएर छनौट गर्ने। धेरै क्षमतावान मान्छेहरू पनि आउन सक्छ नि त, म गर्छु म गर्छु भन्ने पनि आउँछ।
मन्त्री यादवले निगममा राजनीतिक नियुक्त हुनै नसक्ने उल्लेख गरे। नेपाल आयल निगमको गिरेको साखलाई माथि उठाउने गरी काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरे।
तर आयल निगमलाई चाहिँ अब एउटा साँच्चैको राम्रो बनाउने, जुन मिडियामा, जनतामा, सबैतिर मन्त्रीदेखि लिएर आयल निगमका सबैप्रति मान्छेहरूमा पोजिटिभ कसैमा छैन के मतलब। हामी मन्त्रीहरू पनि त्यो पोजिटिभमा पर्दैनौँ, त्यहाँ आयल निगमका कर्मचारीहरू पनि पर्दैन र यहाँ बस्ने सचिवहरू पनि परेका छैन के। तर अब मेरो जोर के हो भने म अस्ति पनि सबैलाई भने हामीप्रति जनताको विश्वास त्यति छैन। अब विश्वास कसरी आर्जन गर्ने? त्यो विश्वास आर्जन गर्ने त जनताको सेवा गरेपछि मात्रै हो। अब त्यो लाइटमा हामी सबै लागौँ भनेर भन्ने गरिएछ, त्यही अनुसार काम हुन्छ। अब।
उनले जनताको सेवा गरेर विगतमा गिरेको छवि माथि उठाउने काममा लागि पर्न सम्बन्धित निकायलाई सचेत गराए।